रबिन भाइ भनौँ या दाजु भनौँ है, मलाई धेरै अगाडि नै फोन पनि गर्नुभएको थियो उहाँले। अनि आज चाहिँ एकदमै दुःख पनि लाग्दैछ, यहाँ मात्रै होइन, माथि सुनादामा पनि कतिले चिन्नुहुन्छ होला, मेरो एकदमै साथी हो भिडियो भूषण शेर्पा, उसको पनि निधन भयो है आज। अनि दुःखकै कुरो छ, त्यसमा पनि झन् दुःखको कुरो त हामी एडिक्टहरू भयो। मलाई त कोही बेला त्यस्तो पनि लाग्छ, म उहिले मर्नुपर्ने, मैले आमालाई सताएँ, बाउलाई सताएँ, समाजलाई सताएँ। अब यहाँ कुरा पनि सुनिहाल्नु भयो, एक्चुली अब मलाई बेसी सर्काइदिन्छ, म त्यस्तो मान्छे हुँदैन है। खासमा म त अब के भन्नु, लथालिङ्गै भताभुङ्गै के के भएको हो नि होइन। तर आजकल चाहिँ अब जहाँ जाँदा पनि मान्छेले तपाईँसँग एउटा सेल्फी लिन्छु नि, आमा यता यता एउटा फोटो खिच्नु, अघि नै आउँदाखेरि को को राम्रो राम्रो छोरीहरू खिच्दै थियो मसँग क्या। अन्त म त कोही बेला शाहरुख खान पो भएँ क्या हो। तर 20 वर्ष अगाडि म कस्तो ह्यान्डसम थिएँ, केस लामो चटक्क कलेज पढ्थेँ होइन, मलाई देख्ने बित्तिकै दैलो थुनिदिन्थ्यो, लाता लाता दिने उयो आउँदैछ त खिसी गर्ने हो। आज चाहिँ हेर त फेरि फोटो खिचेको खिचेको। अनि मलाई थाहा छ मेरो अनुहार राम्रो छैन भनेर म ऐना हेर्दै हेर्दिनँ, तर यस्तो जाँदाखेरि चाहिँ कसैको गाडीमा मेरो अनुहार राख्दै देखेँ क्या, आफूले अनुहार तर्सिदिएको, ठन्डामा टिप्नु बिर्सेको स्कुल जस्तो देखेँ क्या। अन्त त्यति बेला चाहिँ मैले सोचेको, मसँग चाहिँ आज चाहिँ 20 वर्ष अगाडि यस्तो ह्यान्डसम हुँदैछ, कसले पनि फोटो खिचेन, थुक्थ्यो, लात्ता लात्ता, आज चाहिँ यस्तो काचाकुचुको अनुहार चाहिँ किन फोटो खिचेको भन्दाखेरि अङ्ग्रेजीमा एउटा भनेको चाहिँ क्या, handsome is that handsome does, मेरो बेउरा राम्रो भएको रहेछ नि त, आज मेरो बेउराले गर्दाखेरि खिचेको रहेछ नि त होइन। अनि मेरो बेउरा चाहिँ किन राम्रो भयो भने मैले मात्नु छोडेँ, अरू कुरा केही पनि होइन है। अनि अघि उहाँ डक्टर साहब, नामै के हो डक्टर, उहाँ राम्रो पढ्यो होला, ऊ जस्तो म पनि यङ थिएँ होला नि, म पनि स्कुल गएकै हो नि, तर मैले त खजानै खाइदिएँ, सरलाई टेरिनँ, होमवर्क गरिनँ, स्कुल भागेँ, कहाँको डक्टर हुन्छ र। उहाँले चाहिँ अब स्कुल पनि राम्रो पढ्यो, सबै कति राम्रो राम्रो कुरा पनि गर्यो, त्यही कारण उहाँ डक्टर भयो। हुन त म पनि डक्टर थिएँ, आफै इन्जेक्सन लाउँथेँ, आफै दबाई खान्थेँ, तर मैले चाहिँ केही पनि काम राम्रो गरिनँ। त्यही कारण अब अहिले डक्टर हुने बेलामा चाहिँ के भयो, टर काटेर डग मात्रै भयो यहाँ। त्यो डग पनि फेरि घरमा पाल्ने भए त दामी हुन्थ्यो नि, राम्रो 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 मालिकनीहरूले बोकेर जाँदै गरे है। म त अब बाटोको डग भयो नि त, लात्ताले हिर्काएर आएको, खिसी गरिरहेको। त्यसले गर्दाखेरि है अब यहाँ हाम्रो भाइहरू छ जो चाहिँ अघि भने SPYM है, उहाँहरूले धेरै काम गर्दैछ। अब म चाहिँ के भन्छु भने अब रक्सको कुरा फेरि सबैले त्यही त कुरा वाक्कै पनि लाग्छ, हो कि भन्नु चाहिँ वाक्कै लाग्छ नि त। अब आज यहाँ हाम्रो रबिन भाइले जुन चाहिँ अब पहिलादेखि नै यो स्टेप लिएको थियो, मलाई त्यति बेला आज यो सायद तिन हप्ता जस्तो पछाडि भयो होला जस्तो लाग्दैछ मलाई। धेरै अगाडिदेखि भनेको थियो, 27 तारिक पनि भन्यो, त्योभन्दा अगाडि भन्दा म पनि भ्याइनँ। त्यो गर्दा गर्दाखेरि अब उहाँको पनि इच्छा चाहिँ त्यही थियो कि आज अब उहाँको दिवंगत आत्माले त्यही हेरिरह्यो भने के भन्छ भने मैले गरेको कामले चाहिँ सायद मेरो युवा युवतीले केही सुन्छ कि अलिकति गाउँमा शान्ति आउँछ कि, किनभने खायो भने अशान्ति हुन्छ है। मेरो नामै राख्दै थियो गाउँमा, मदन तामाङको दाजु के अरे जतन तामाङ भन्यो, म त रातभरि हल्ला गरिदिन्छ, कराएको कराएको क्या। अब त्यो के भन्थ्यो भनौँ न, कराउनु नि, म मातेको छु मेरो कुरा सुन, सुतेको छ भने पनि सुन, सिरोको भित्रबाट पनि सुन, आफू चाहिँ हल्लिरहेको क्या फेरि हो। यो बेकार बेकारको कुरोहरू चाहिँ मात्दाखेरि नै हुन्छ नि त। मैले किसिम गरेँ, आज म धेरै जग्गा जान्छु, अफकोर्स म नेपाल जान्छु, हिजो अस्ति पनि सिक्किम गएर आएको होइन। अब सिक्किम जाँदा फेरि म मात्रै लक्की मान्छे होला कि, यहाँ भाइहरू पनि छ, अघि सुन्यो उहाँहरू पनि काउन्सिलर के होला, म चाहिँ काउन्सिलर पनि होइन, केही पनि होइन, कृपामा गएर मात्नु छोडेँ, बाहिर आएर बाठे भएर बोल्दै मान्छेले बोल्नु पनि मन परायो। अस्ति सिक्किम गएको खदा पनि लगाइदिन्छ अगाडि क्या, कथा चाहिँ के भन्छ भने मेरै मातेको कथा, त्यही कथा भन्दा चाहिँ फेरि लिफा पनि पाइदियो क्या, पैसा पनि निकै पुग्छ त फेरि। तर त्यो सबै चाहिँ के भएको होला, पहिला म आफै छक्क पर्छु, कस्तो कस्तो लाग्छ है। अघि भाइहरूले भन्दै थियो साँच्ची नै दार्जिलिङमा अहिले CADF citizen against drugs forum भन्ने खोलेको छ, त्यसमा फेरि मलाई नै भाइस प्रेसिडेन्ट बनाइदिइहाल्छ, तर अहिले निकाल्थ्यो कि त्यो थाहा छैन फेरि हो, म गएको निकै त्यो अब त्यो। तर उनीहरूले के गर्नु खोज्छ भने चाहिँ अब हामीले हाम्रो समाजमा धेरै युवा युवती छ नि त बिग्रेको, अब कृपामा पनि हाल्छ, कृपामा त बेसी त कृपै भन्छ नि त खासमा रिहेबिलिटेसन सेन्टर। अब फेरि के भन्छ भने अस्ति सिक्किममा मलाई त्यसो भन्छ क्या, ओ प्रेमस दा खै मेरो छोरालाई कतिपल्ट रिहाब हाल्नु, निस्केर खाइदिइहाल्छ। अन्त मैले भने जम्मै नानी स्कुल पढ्ने पास हुन्छ, रिहाब जाने जम्मै सुध्रिन्छ भन्ने कुरा आउँदैन है, जम्मै स्कुल जाने त पास हुन्छ, जस्तै म पास भइनँ किन म स्कुलमा खजाना खाइदिन्थेँ, स्कुल पढ्दिनँ थिएँ, होमवर्क गर्दिनँ थिएँ, फेरि त्यही हो हाम्रो रिहाबमा यो भाइहरूले जे सिकाउँछ त्यो बाहिर आएर प्र्याक्टिस गर्नुपर्छ। I am still practicing what I learn in the कृपा। अब फेरि के भनिदिन्छ, अङ्ग्रेजी बुझ्दैन हाम्रो नेपाली अब केटाहरूले नि, अब बुझ्नु चाहिँ बुझ्दो रहेछ। खास चाहिँ के हो भाइ, रिहेबिलिटेसन सेन्टर हो, यहाँ माथि लेखेको कता लेखेको छ होइन, खास त्यसको फुल फर्म चाहिँ रिहेबिलिटेसन सेन्टर हो नि त। रिह्याब भनिदिन्छ, दुइटा मात्रै बुझ्दो रहेछ, रि भनेको फेरि ह्याब भनेको खा, बाहिर निस्क्यो रिह्याब, कहाँबाट आएको त रिह्याब।
मलाई चाहिँ लाग्छ है, मेरो जिन्दगीको कथाहरू चाहिँ अर्कै छ। म बेसी समय पनि लिँदिनँ किनभने all people are talk the same thing, त्यही कुरा हो। म त्यो अब हेर्नुहोस् है, अहिलेसम्म अघि बिहान पनि के भयो भने आमाले चाहिँ उसको घडी, राम्रो खालको घडी कहाँ राखी पठाएछ क्या, ऊ कहाँ जान, अब मलाई लाउँछ हेर त, मैले पनि लग्यो। अब मात्नु छोडेको 11 वर्ष भयो, लाँदिनँ भन्दा नि केही होला नि, फेरि भाइ बहिनी अरूको होला, तिमी होला। आला मैले भन्नु चाहेको के भने हामी रिहाबबाट निस्किने बित्तिकै भयङ्कर भइहाल्दैन। हामीलाई फेरि जसले निस्केको छ, जस्तै म भयो, अघि म रिसाउनु सक्थेँ नि त, ए तिमीहरूले त मलाई बुझ्दैन, जहिले पनि मलाई लाउँछ भने फेरि खाइदिनु सक्थेँ नि त। त्यो चाहिँ खानु हुँदैन। म किनभने मैले रिहेबिलिटेसन सेन्टरमा गएर अहिले नै त पत्याइहाल्थेँ नि त। मैले 36 वर्ष सदाको मान्छेलाई 11 वर्षमा कहाँ विश्वास गर्छु, गर्दैन नि त। अब त्यस्तो हुन्छ नि त है, हाम्रोहरू चाहिँ केटाहरू रिसाइहाल्छ, बाहिर निस्किन्छ, बाइक किन्दैन भने फेरि खान्छु, खान त होइन। त्यस्तोहरू पनि गर्नु, आमा बाउले पनि बुझ्नुपर्छ। दुईपट्टि यहाँ आमा बाउहरू सल्लाह फेरि रक्सी खाने त हुन्छ हुन्छ, यहाँ पनि हाम्रो कति ठुलोहरूले खान्छ होला रक्सी होइन, अहिले खानु पाउँछ, खानुपर्छ। रक्सी हो के हुन्छ, अब पूजामा चलाउँछ, दसैँमा पनि चलाउँछ, कुनै काम बिहा कुनै कसको मेरो छोरी भाग्यो भनेर यस्तो ल्याइदिन्छ कि झन् तामाङहरूको त के भन्छ त्यो टोटला फुलसँग ठ्याक्कै खाइदेऊ, तर खानु जान्नुपर्छ। यहाँ बाहिर थाहा छ होला, there are two kinds of drunker भन्छ। इन केस अफ ड्रिङ्कको कुरा गरेँ, ड्रग्सको कुरा गरेँ होइन मैले। ड्रिङ्कमा दुई प्रकारको ड्रङ्कर हुन्छ, एउटालाई बिन्ज ड्रङ्कर भन्छ, एउटालाई सोसियल ड्रङ्कर भन्छ। जस्तै मेरो बाउले पनि खान्थ्यो, बाउ मरेको आज 18 वर्ष हो, अहिले पनि गाउँमा सोध्छ तिम्रो बाउले खान्थ्यो र? खान्थ्यो नि हो, तर उसले के गर्थ्यो, दुई पेग टक्क निकाल्थ्यो, आमासँग मजाले बात मार्दै, घरलाई दुःख पनि दिँदैन, कसैलाई के पनि गर्दैन, खाएको थाहा पनि पाउँदैन। त्यो मान्छेहरूलाई चाहिँ सोसियल ड्रङ्कर हुन्छ। यदि तपाईँहरू पनि त्यसरी खानुहुन्छ भने खानुहोस्, दामी दामी पाउँछ होइन। मेरो बाउले त्यसरी राखेर खान्थ्यो, तर बाउलाई डर चाहिँ के थियो, छोरासँग डर थियो, छोराले पायो भने डल्लै भत्ताले उडाइदिने। त्यसले गर्दाखेरि बाउ, म चाहिँ बिन्ज ड्रङ्कर हो, खाएको खाएकै खाएको खाएकै गर्ने क्या, खाएर फेरि चुप लाएर सुते पनि हुन्छ नि, झगडा गर्ने, न्यु खोज्ने, कसलाई के भन्ने, त्यो दुःख पुऱ्याउनेलाई चाहिँ बिन्ज ड्रङ्कर हुन्छ। If you people are binge drunker, नखानुहोस्। हुन त मभन्दा बेसी यहाँ भएर जान्छ चाहिँ, because they run the SPY. म चाहिँ कस्तो खालको मान्छे भने, म चाहिँ खासमा कृपा फाउन्डेसनमा गएर बसेँ, त्यो पनि 52 वर्षको उमेरमा बस्थेँ, बुढो भयो। हुन त मलाई थाहा थियो, यो 92मै दार्जिलिङमा खोलेको, त्यति बेलादेखि थाहा थियो, तर मलाई मेरो के थियो भने डिनायल भन्छ यसलाई क्या, म चाहिँ मथु होइन, ए तँ जस्तो कहाँ हो, म त फुटबल पनि खेल्छु, म त म्याराथन पनि कुद्छु, कहाँ मथु, खासमा चाहिँ लथालिङ्गै भत्ता भुङ्गै बसिरहेको थियो रहेछ। तर मैले जिन्दगीमा एउटा मात्रै राम्रो काम गरेँ, बिहा चाहिँ गरिनँ। मलाई थाहा थियो नि त बिहा गऱ्यो भने म लथालिङ्गै हुन्छु भनेर, मैले राम्रो राम्रो केटीहरू भेटेकै हो नि। त्यही कारण म भन्छु, कतिले भन्छ ओ तिमीले भन्छ केटाहरू सुध्रिन्छ र, सुध्रिने भए त म पनि सुध्रिन्थेँ नि उहिले नै। मलाई पुलिसले पनि पक्रेर थानामा हालेकै हो, बाउ आमाले पनि कुटेको, घरबाट पनि निकालिदिएको, राम्री राम्री केटी आएर ओ प्रेमोस तिमीसँग लभ गर्छु नखाउ न पनि भने कि, सुन्दै त सुनिनँ। यहाँ पनि सुन्नेहरू छैन नि, तर we are trying and it's only a hope, एउटा आशा लिएर आएको नि त। कतै हाम्रो यो गाउँकोहरूले के पो गाउँको नाम त फुलबारीको होइन, फुलहरूले कतै खाँदैन कि भनेको मतलब भन्नु आएको हो नि त। नभए त अब म सिक्किमतिर पनि गयो भने त्यही हो, म नखाउ भन्नु कसलाई पनि भन्दिनँ, नखाउ चाहिँ किन भन्नु म। तर मेरो जिन्दगीको 36 वर्षसम्म माथि, 36 वर्ष बेसी माथि होला तमासा गरेँ, मैले के थाहा पाएँ भने यो चाहिँ लास्टमा गएर दुःख मात्रै पाउँदैछ, it's gives only the pain. मजा आउँछ है खाँदाखेरि, मजा आउँछ, अब मलाई ओभर ह्यान्डसम पनि लाग्दिन्छ फेरि। त्यो यस्तो चौरस्तामा कसो कसो गर्छ त्यहाँ पर केटीले चाहिँ मलाई हेरेको जस्तो लाग्यो, ए त्यसले पनि मलाई हेरेको जस्तो लाग्छ क्या, टप भएर। अहिले सोच्दा हेर्नु चाहिँ हेरेको रहेछ मलाई, तर के हेरेको ह्यान्डसम भनेर हेरेको रहेछ, राज र सिँगान भएको। अन्त अहिले लजाएर भयो, अब अहिले लजाएर त भएन नि त। मैले लाज लाग्ने काम पनि गरेँ, कुटे खाने काम पनि गरेँ, के के गरेँ गरेँ नि त होइन। अनि हामी उहिले नै मैले चान्स पनि पाएको, गोल्डन अपर्च्युनिटी भन्छ नि पाएको। मलाई भाइहरूलाई थाहा छ कि छैन है, मार्कलाई थाहा छ होला, फादर ग्याफ्नी, फादर मिलर भन्ने चाहिँ क्यानाडियन फादर हुनुहुन्थ्यो क्या, उता काठमाडौँमा मलाई लगेर राखिदिएको। त्यति बेला मैले थाहा पाएको यो program, drug addiction is a disease, alcoholism is a disease भन्ने त्यति बेला थाहा पाएको। तर मैले नटेरेको क्या। त्यसमा चाहिँ एउटा मलाई गन्जी दिएको थियो कि नेपाली केटा यसरी यहाँ टुक्क बसिरहेको कि, के लेखेको थियो भन्दा लागु पदार्थको नसा घर घरको दशा। अन्त हामी त दसैँलाई पनि दसैँ बनाइदिन्छ नि त। अन्त अहिले त्यति बेला मैले यो दशा हो भनेर बुझेको, आज म भयङ्करै भइसक्थेँ, हुन्थिनँ र। तर अब यस्तै छ नि त जिन्दगी। अब म त आज त कस्तो कस्तो लाग्दैछ है, किनभने म माथि पनि साथी पनि अब हेर ऊ भिडियो आम्मामा मसँगै पढेको नाइनमा भिडियो भएर रिटायर भयो। मैले नि फर्स्ट टाइम त्यसलाई जयगाउँमा भेटेको।
म जयगाउँमा यस्तै बोल्नु गएको थिएँ, त्यहाँकोहरूले के भने ओ तपाईँको साथी रहेछ हाम्रो सर, सर मलाई पनि सरै भने लाज लाज पनि लाग्छ सर, किनभने 10 क्लास 5 वर्षमा पास भयो कसरी सर। मलाई चाहिँ पहिला चाहिँ के भन्थ्यो, यसरी छेउमा बस्दाखेरि नि सँगैको साथीलाई चाहिँ नमस्ते सर भन्थ्यो कि मलाई चाहिँ अलिक पर सर मार्दाखेरि जस्तो हुँदैन खिच। अनि त्यो अब बिचरा है, अब साथी परे रिटायर पनि भयो, राम्रो भिडियो भयो होइन, म त छक्कै परिदिएको उता क्या अब के अरे जयगाउँमा नि आमामा चिफ गेस्ट है, परे निलो बत्ती आम्मा म चाहिँ छैन माया लाग्दो। झन् अलिक त्यो हिजो पनि अघि माथितिर भन्दै कि ह्यान्डसम भएछ भन्दै थियो, खुसी पनि लाग्छ। त्यो भन्ने पनि को भन न, राम्री बोजू थियो त हौ। केटाहरूले भनेको है के थियो भने बोजूले भन्दै it makes a difference to me है। अनि तर अब साँच्चै नै नखाँदाखेरि धेरै मजा आउँदो रहेछ। तर म खालि ड्रग्सको मात्रै कुरा गर्दिनँ, यहाँ कति राम्री राम्री छोरीहरू छ है, राम्री हुनु भगवान्को ब्लेसिङ हो, तर राम्री छु भनेर घमण्ड गर्नु चाहिँ राम्रो होइन। अनि अङ्ग्रेजीमा भनिन्छ beauty is only skin deep. राम्री राम्री केटीहरू तिमीहरूको गाउँमा आएको छ अरे एउटा दामी टोयोटामा, ऊ माथि जाँदा बङ्गै पल्टेर मऱ्यो भने त्यसको ब्युटी कहाँ गयो? त्यही कारण beauty is only skin deep. तर त्यही केटीहरूले के राम्रो काम गरेको छ भने it remains for a long time. तिमीहरू राम्री राम्री छौ, यहाँ कति कति ऊ पर भाइहरू क्या ह्यान्डसम भाइहरू हो, कोही बेला बाइकमा ट्याँ आउँछ है एरिया, दामी लेदर ज्याकेट लगाएर जिन्स प्यान्ट बुट लगाएर ट्याँ, त्योसँग नपट्टिहाल्नु। अर्काको बाइक ल्याएको हुन्छ, बाउले हालिदिएको हुन्छ तेल, फेरि याद गर्नु तिमीहरू, याद गर्नु। मैले यहाँ भन्नु चाहेको चाहिँ के भने मैले बिहा गरेको छुइनँ भनेर तिमीहरूलाई गर नगर भनेको होइन, तर बिहा गर्नु अगाडि चाहिँ सोच्नुपर्छ। It's not easy. हाम्रोहरू चाहिँ मैले उहिले देखेको, आजको दिनमा त तिमीहरूले फोनमै हेरिहाल्छौ, उहिले चाहिँ बिहिबार फर्स्ट डे फर्स्ट सो भन्थ्यो, बिहिबार मात्रै नयाँ फिल्म हुन्थ्यो क्या रिङमा, हाम्रो गर्लफ्रेन्ड र बोयफ्रेन्ड गएर हेर्थ्यो कि बाहिर निस्केर भागिदिन्थ्यो। भित्र बस्दा फ्यान्टासी भन्छ नि, एउटाले म काजोल सम्झिँदो रहेछ, अर्कोले शाहरुख सम्झिँदो रहेछ, बाहिर निस्केर भागिदिँदो रहेछ। अब त्यो रियलमा त हुँदैन, तिनीहरू कट कट भन्दै बनाएको त हो जिन्दगी। बाहिर गएर त्यहाँदेखि के हुन्छ, बिहा त गऱ्यो, 3 महिना खुसी, राम्री छ राम्रो छ, त्यहाँदेखि नानी पनि जन्म्यो, दुईजनाको कलर देख्यो, बुढाको त बेहोरै छैन, बुढीको पनि बेहोरै छैन, छुट्यो। दुःख कसले पायो? बाजे बोजूले पायो। किनभने नेपालीमा भन्छ धनभन्दा सुतको माया हो कि हो, सुतको माया। अनि के हुन्छ, आमा बाउले के भन्छ भने यसको यो नानीले त बाउको पनि माया पाएन, आमाको पनि पाएन भनेर त्यो बाजे बोजूले बेसी माया गरिदिन्छ क्या। And that's why is saying is that love is blind. उसले उसको भुलै देख्दैन, बेसी माया गरिदिन्छ, पैसा दिन्छ, के गर्छ, त्यो नानी ठुलो हुँदै गएपछि के हुन्छ, बिग्रिँदै जान्छ, बाजे बोजूलाई म्यानिपुलेट गरिदिन्छ, he or she became an addict. त्यहाँदेखि फेरि खेर समाज बिग्रिन्छ। बुझ्यो कुराहरू? अब बेसी त नबोल्नु होला है, किनभने बसेको है, तर कुरा चाहिँ केही पनि होइन। आज हामी आएको कारण चाहिँ त्यही छ, नसा मुक्त जन चेतना कार्यक्रम। अनि म खै हाम्रो भाइ कहाँ गएछ, म एक दुई शब्द भाइ हाम्रो सबिनलाई बोल्नु लगाउँ भन्दै थिएँ, किनभने he is a traffic OC. अब के हुन्छ भने म सेफ ड्राइभ सेफ लाइफको पनि कुरा गर्नु मनपर्छ। हाम्रो केटाहरू बाइकमा भएर कुदाउँछ, कतातिर ठोक्यो। हिजो अस्ति पनि लेबुङमा बाइक र स्कुटी ठोकियो। अब यसरी वन्डरफुल कुरो होइन, बाइक र स्कुटी ठोकिनु अचम्मको कुरो होइन। अब गाडी र बाइक ठोकिन्छ, गाडी गाडी बाइक र स्कुटी ठोकिनु चाहिँ के हो त्यो? त्यो चाहिँ के भएको भएर कुदायो क्या, देखेर अगाडि को आयो के गर्ने हो, त्यस्तो हुन्छ त। आँखा चिम हुन्छ, मुख आ यहाँनिर माथिको सिँगालो त्यस्तो हुन्छ। म भएको हो नि त। अब त्यसले गर्दाखेरि यो खाँदाखेरि मजा चाहिँ आउँछ है त, अब्बर मजा आउँछ खाँदाखेरि, आफूलाई अम्बानीको छोरा जस्तो पनि लाग्छ। तर त्यो मजा चाहिँ in the long run it became a सजा। सजा पनि मैले मात्रै पाएको, उहाँले पनि खाइदिन्थ्यो। अघि फेरि ओह्रालो आउँछ हाम्रो भाइ के अरे रमेश भाइ होइन, रमेश भाइ हामी त हिँडेर आएको नि त, म र एउटा भाइ ओह्रालो हिँड्दै हिँड्दै मजा आउँछ। त्यो पच्याङ त पहिला नै आएको नि त म है, त्यो गौरी थियो, अब बिचराको नाम भनिहालेँ नरिसाउनु चाहिँ, गौरीकोमा चाहिँ पाउँथ्यो क्या हामीले खाने। त्यति बेला फोन कस्तो थियो भने ठ्यार ठ्यार गर्ने क्या, त्यसको नम्बर अहिले पनि थाहा छ गौरीको मलाई, 99। सुनादामा ख्यार ख्यार गरेर फोन गरेर गौरी छ भने छ।